Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपालको राजनीति अहिले निकै तातेको अवस्था छ। जब कांग्रेस र एमाले मिलेर सरकार बनिसकेपछि माओवादी लगायतका अरू विभिन्न साना दलहरू यो सरकारको विरुद्धमा उत्रिएको अवस्था छ र उहाँहरूले विभिन्न कोणसभा, विभिन्न सानोतिनो आन्दोलन जुलुसहरू चाहिँ निकालिरहेको अवस्था छ र यो सरकार अब धेरै टिक्दैन भन्ने पनि केही विद्वानहरूको चाहिँ भविष्यवाणी पनि छ। अब यो सरकार कति दिन टिक्छ, कसो टिक्छ, अथवा एमाले अब कसरी आफ्नो सरकारलाई अगाडि बढाउँछ, कांग्रेस एमालेको कसरी काम गर्छन् जनताको लागि, आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि नवीना लामालाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य, युवा नेत्री हुनुहुन्छ। नवीनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य होइन, युवा नेत्री भन्नु पर्यो होइन, विद्यार्थी कालदेखि तपाईँ राजनीतिमा आउनु भएको छ।
हजुर हजुर
अब तपाईँको अलिकति राजनीतिक करियरको बारेबाटै म सुरु गर्छु।
हजुर
तपाईँ विद्यार्थी कालदेखि नै राजनीतिमा आउनुभयो, त्यो पनि कम्युनिस्ट पार्टीमा तपाईँ लाग्नुभयो होइन। अब अहिले नेकपा एमाले भन्नुभएको छ केन्द्रीय सदस्य भन्नु, किन तपाईँ यो कम्युनिस्ट पार्टीमा किन लागेको?
हजुर। होइन, मेरो चाहिँ कम्युनिस्ट पार्टीप्रतिको एउटा आस्था विचार पनि भयो। त्यो विचार र आस्था कहाँबाट प्रभावित भयो भन्ने कुराको के न के मान्छेले भइ नै हाल्छन्। मेरो बुबा चाहिँ कम्युनिस्ट पार्टीमा लामो समय चाहिँ आन्दोलन कम्युनिस्ट पार्टीप्रति लागेको एउटा परिवार हुनुहुन्थ्यो। त्यसले गर्दा पारिवारिक एउटा प्रभाव पनि मसँग पर्यो। अर्को कुरा चाहिँ एउटा हामी चाहिँ एउटा त्यो पारिवारिक पृष्ठभूमिबाट काम गर्दै जाँदा होइन, अनेरास्वविप्रति नै स्कुलदेखि नै त्यसको एउटा विचारबाट अलिकति प्रभाव जस्तो थियो।
के मन पर्यो तपाईँलाई कम्युनिस्ट पार्टीको? के मन पर्यो, सिद्धान्त मन पर्यो? किनभने यो 21औँ शताब्दीमा मान्छेहरू के खोज्छन् भने अहिले फ्रिडम खोज्छ कि, कसैको सिद्धान्त अथवा कसैको चाहिँ दास भएर मान्छे बस्न खोज्दैन नि त।
हजुर हजुर।
पार्टीमा पनि तपाईँले हेर्नुहुन्छ भने अब डेमोक्रेटिक क्यारेक्टर भन्छ कि अहिलेको युवा जेनेरेसनलाई तपाईँले हेर्नु भने उसलाई चाहिँ आफ्नो मन लागेको फ्रिडम, स्वतन्त्रता भन्छौँ नि हामी होइन। तर कम्युनिस्टमा चाहिँ कस्तो हुन्छ भने अलिकति सिद्धान्त चाहिँ मान्नै पर्छ भन्ने अलिक कडा हुन्छ नि त होइन, आर्मी शासन जस्तो हुन्छ। किन
त्यस्तो खालको चाहिँ हाम्रो पार्टीमा छैन। हामी चाहिँ एउटा कस्तोलाई फ्रिडम भन्ने भन्ने कुरा हुन्छ।
होइन?
अनि तर के हो भने कि राजनीतिक हजुर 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 हजुर
तपाईँहरूको सुन्नु, कम्युनिस्टमा त कस्तो हुन्छ भने कम्युनिस्ट पार्टीको जे सिद्धान्त हुन्छ नि त्यो उसको शासनमा त्यो जनताले मान्नुपर्छ कि, उसको शासनको विरुद्धमा जान पाइँदैन नि त।
होइन, त्यस्तो नै
कम्युनिस्टहरूको बेसिकली फन्डामेन्टल प्रिन्सिपल त त्यो हो नि होइन।
होइन। नेकपा एमाले यस्तो पार्टी हो कि जनताको मनोविज्ञान, जनताको अहिलेको समय परिस्थितिसँग चाहिँ चल्ने पार्टी नै हो। हिजोको मार्क्सवादी, हिजोको कम्युनिस्ट आन्दोलनको पृष्ठभूमि र त्यो बेलाको एउटा चाहिँ हामीले सिचुएसनहरू हेर्दाखेरि साँच्चै त्यस्तो थियो र भन्ने हामीलाई पनि लाग्छ। तर आजको यो परिवर्तन सँगसँगै कम्युनिस्ट पार्टीहरू बदलेको छ, चाहे अरू कम्युनिस्ट पार्टी होस्, तर नेकपा एमाले चाहिँ समय परिस्थिति कालसँग आफूले रूपान्तरण गर्ने पार्टीको रूपमा नेकपा एमाले मान्दै आएको छ। स्वाभाविक ढङ्गमा हामी नेपालमा छुट्टै खालको कम्युनिस्ट पार्टी हो भन्ने कुरा पनि यहाँलाई थाहा नै होला।
भनेपछि तपाईँहरू बहुदलीय व्यवस्थामा विश्वास गर्नुहुन्छ, एक दलीयमा तपाईँहरू जान्नुहुन्न।
हजुर, होइन, हाम्रो पार्टीको त स्वघोषित चाहिँ कुरै छैन, जब जनताको बहुदलीय जनवाद भनेको हिजोदेखि नै एउटा चाहिँ खुल्ला समाज बाहुलवाद भएको नै पार्टी हो।
अहिलेको जे संविधानको फ्रेमवर्क छ नि, अनि बेला बेला तपाईँहरू पार्टीभित्र बहस भइरहेको छ नि, किन बहुदलीय व्यवस्थामा जाने? हामी कम्युनिस्ट पार्टीहरू त चाइनाको जस्तो एकतन्त्रीय शासन चलाउने हो नि, यहाँ किन विभिन्न दलहरूलाई हामीले चाहिँ व्यवस्था, दल भए पनि कम्युनिस्टको मात्रै दल होस् हुन त।
हजुर,
अब तपाईँहरूको जब जब भन्छ होइन, तपाईँ चाहिँ केमा विश्वास गर्नुहुन्छ भन्नु खोजेको कि
होइन, हजुर हजुर, होइन, यस्तो हो, त्यो बेलाको जुन बेला कम्युनिस्ट पार्टीहरू जन्मियो होइन, त्यो बेलाको आवश्यकता, त्यो बेलाको सिद्धान्त त ठिक थियो जस्तो लाग्छ। तर समय परिवर्तन सँगसँगै कम्युनिस्ट पार्टीहरूको कार्यदिशा, कम्युनिस्ट पार्टीको उद्देश्यहरू, त्यसको चाहिँ सिद्धान्तहरू पनि परिवर्तन हुन जरुरी छ। किनभने सिद्धान्त एकदमै ट्रेडिसनल, परम्परागत, अनि समय एकदम आधुनिक भइसक्यो भने व्यवहार र सिद्धान्तमा मेल खाँदैन। त्यही कारण जनताको बहुदलीय जनवाद चाहिँ के भन्छ भने सिद्धान्त चाहिँ जीवनसँग जोड्नु पर्यो, मान्छेको जीवनसँग जोड्नु पर्यो, तब त्यो सिद्धान्त हुन्छन्। र सिद्धान्त र जीवनसँग चाहिँ तुलना के अरे तालमेल हुन सकेन भने त्यो सिद्धान्त चाहिँ कोरो सिद्धान्त हुन्छ, त्यसले काम गर्दैन।
काम लाग्दैन, व्यवहारमा आउनु पर्यो।
त्यसकारण चाहिँ सिद्धान्त जीवनको लागि हुनु पर्यो, तब त्यो सिद्धान्तले चाहिँ एउटा नयाँ रूप लिन सक्छ भन्ने कुरा चाहिँ मदन भण्डारीको एउटा थिम पनि छ। त्यसकारण हामी त्यो पार्टीप्रतिको विश्वास हो।
तपाईँहरू नेकपा एमाले तपाईँको नेतृत्व अहिले भनौँ न प्रधानमन्त्री हुनुहुन्छ देशमा, उहाँहरू बहुदलीय व्यवस्थामा विश्वास गर्नुहुन्छ।
हजुर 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 हजुर।
अहिलेको जे संविधानको फ्रेमवर्क छ योभन्दा बाहिर तपाईँहरू जानुहुन्न होइन? माओवादी जस्तो होइन तपाईँहरू।
होइन, माओवादी जस्तो हामी बिल्कुलै होइन, हामी फरक छौँ, फरक पृष्ठभूमिबाट आएको, हाम्रो दिशा सिद्धान्त दर्शन फरक छन्। त्यसकारण त्यो सिद्धान्त वैचारिक धरातलसँग मिल
पृष्ठभूमि त उस्तै उस्तै त हो नि। केपी ओली आफै त्यो अब केपी ओलीको अहिलेको त्यति बेला जति बेला मुभमेन्ट थियो नि होइन, उहाँ आफै मान्छेको टाउको काटेर चाहिँ त्यो 16 वर्ष जेलै बस्नुभयो होइन।
होइन, फरक हो।
अब धेरै पछाडि प्रचण्डहरू पनि मान्छे काटेर नै आन्दोलन गरेर 12,000 होइन हत्या गरेर भन्छ, अझ 17,000 भन्छन् होइन। भने मतलब तपाईँहरूको चाहिँ अलि लामो इतिहास भयो, माओवादीको अलिक छोटो इतिहास छ। तर जति बेला तपाईँहरू आफ्नो चाहिँ शासन व्यवस्था अथवा आफ्नो जुन नारा लिएर अगाडि बढिरहनु भएको थियो त्यतिखेरको पृष्ठभूमिको कुरा गरेँ, जतिखेर तपाईँहरू जन्मिनुभयो त्यो तपाईँको भन्दा पनि केपी ओलीको कुरा गरेँ, तपाईँ त पछि जन्मिनु भएको छ, पछिलाई तपाईँ आउँदा त धेरै कुरा परिवर्तन भइसकेको थियो होइन। तर अगाडिको जुन सिद्धान्त छ नि, जतिखेर कम्युनिस्ट पार्टीको जन्म भयो त्यतिखेर त उस्तै उस्तै हो नि त, ब्याकग्राउन्ड भन्न खोजेँ।
होइन, तर त्यो बेला पनि के कार्ल मार्क्सको कुरा पनि के हो भने हिंसात्मक द्वन्द्वबाट समाजको रूपान्तरण कमै ठाउँमा हुन्छ। त्यो सबै ठाउँमा हिंसात्मक चाहिँ द्वन्द्वबाट के अरे चाहिँ समाज भनौँ न साम्यवाद जानुपर्छ भन्ने कोण होइन। तर त्यो पृष्ठभूमि त्यो बेलाको एउटा चाहिँ युरोपको अरू चाहिँ सोभियत सङ्घको अरू थुप्रै देशको चाहिँ त्यो कम्युनिस्ट आन्दोलनको हिस्ट्री इतिहासलाई हेर्दाखेरि र त्यहाँबाट कहाँ भयो भन्ने कुरामा चाहिँ मैले अघि पनि कमरेड मदन भण्डारीको कुरा ल्याएँ।
आज तपाईँहरू परिवर्तन भइसक्नु भएको छ।
उहाँले चाहिँ त्यो सबै कुरालाई विश्लेषण गरेर एउटा चाहिँ अब नेपालको परिस्थितिमा नेपालको माटो नेपालको जुन एउटा भौगोलिक बनोटलाई हामीले चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ जब जब भनेको समाजको रूपान्तरण सम्भव छ तर हिंसात्मक गतिविधिबाट होइन, मान्छेलाई काटेर मान्छेलाई मारेर चाहिँ त्योबाट चाहिँ कम्युनिस्टहरू चाहिँ अगाडि बढ्न सक्दैनन् भन्ने कुरा चाहिँ उहाँले एउटा सिद्धान्त त ल्याउनु भयो। त्यस कारण यो सिद्धान्त आज हिजो माओवादीहरू पनि त्यहाँ आइसके, हिजो कम्युनिस्ट पार्टीहरू इभन हाम्रै होला हिस्ट्री, त्यो हुँदाखेरि पनि त्यसलाई चाहिँ गलत होला कि अथवा त्यो बेला ठिक भयो भने आज चाहिँ त्यो सम्भव छैन भन्ने कोणबाट नयाँ ढङ्गले आयो। त्यस कारण मैले भनेको चाहिँ कुरो के हो भने हिजोको इतिहासलाई एउटा चाहिँ त्यो इतिहासको समीक्षा होला, त्यसको एउटा चाहिँ शिक्षा पनि होला, त आजको जुन खालको स्थितिमा आउँदाखेरि त्यो कुरा चाहिँ के हो भने
होइन, मैले खालि तपाईँलाई अहिले यो तपाईँलाई मैले खालि जोडेको के हो भने तपाईँहरू आज जुन संसदीय व्यवस्था हुनुहुन्छ, बहुदलीय व्यवस्थामा हुनुहुन्छ नि त, अब यही व्यवस्थामा रहनुहुन्छ कि मौका पऱ्यो भने फेरि पुरानै एकदलीय व्यवस्थातिर फर्किनुहुन्छ भन्नु खोजेको मात्रै हो कि?
होइन, यस्तो हो, हामी चाहिँ अब समाजमा बहुजाति छन्, बहुभाषिक छन्, बहुधार्मिक छन्, विविध खालको चाहिँ समाजका मान्छेहरू छन्, तर ती सबैले सम्बोधन हुने खालको हामीले चाहिँ लोकतान्त्रिक यस्तो भयो, लामो समय लड्यौँ भिड्यौँ अनि त्यसपछि हामीले एउटा शासन व्यवस्थाको पक्षमा हामी थिएनौँ।
तपाईँ आज
हिजो एकदलीय शासन थियो, राजतन्त्र थियो, अझ के अरे चाहिँ गणतन्त्र छ, तर के हो भने त्यो त यस्तो
अनि मैले तपाईँलाई सोधेको आज जे व्यवस्था छ नि यो व्यवस्थाभन्दा बाहेक तपाईँहरूको फेरि साम्यवाद भन्छ, एकदलीय व्यवस्था भन्छ, त्यतापट्टि तपाईँ जानुहुन्न,
हो। अब हामी त संविधानलाई मान्ने लोकतान्त्रिक चरित्र भएको पार्टी हो। त्यसकारण यो संविधानलाई बलियो बनाउने र यो संविधानलाई अगाडि बढाएर अगाडि जाने 2072 को संविधान अनुरूप नै हाम्रो दिशा सिद्धान्त पार्टीको त्यो खालको चाहिँ मिट खाएर जानुपर्छ भन्ने मान्यता हो हाम्रो।
यसलाई परिवर्तन गर्नेतिर तपाईँहरू लाग्नुहुन्न। पार्टीको नेतृत्वले चेन्ज गर्यो भने
होइन, पार्टीको नेतृत्व पनि के हो भने संविधान र हाम्रो पार्टीको आन्तरिक घोषणापत्रलाई सँगै लिएर जाने कुरा नै जानुपर्छ। किन भन्दाखेरि अब यहाँ चाहिँ विभिन्न कम्युनिस्ट पार्टीहरू छन्, त्योसँग पनि एउटा कार्यगत रूपमा व्यवहार गर्ने कुरा होइन, सिद्धान्त त छलफल गर्ने कुरा एउटा हुनसक्छ। अर्को कुरो लोकतान्त्रिक चरित्र भएको पार्टीहरू छन्, त्योसँग पनि मिलेर जाने भन्ने कुराको एमालेभित्र चाहिँ बहस छ। त्यस कारण के हो भने कम्युनिस्ट पार्टी नै हो, तर कम्युनिस्ट पार्टी अहिलेको जुन खालको चाहिँ परिवर्तित सन्दर्भ छ, जुन खालको समाजको चरित्र छ, त्यो समाजको चरित्र सँगसँगै कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ, तिनै मार्क्सवाद हो भन्ने कुरा हाम्रो बुझाइ हो।
नवीनाजी तपाईँ लामो समयसम्म, लामो त नभनौँ, 5 वर्ष कार्यकाल प्रतिनिधि सभाको सदस्य पनि हुनुभयो होइन, जुन हाम्रो राज्यको एउटा प्रमुख अङ्ग हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्छौँ हामी होइन, संविधानले व्यवस्था गरेको त्यो अङ्गमा बसेर पनि तपाईँ काम गरिसक्नु भएको छ, पूर्व सांसद पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर हजुर।
अब तपाईँ त्यहाँ पुगेर काम गर्दाखेरि नि जस्तो अब के भनिन्छ भने राजनीति के को लागि गरिन्छ भने देश र जनताको विकासको लागि, होइन? अब हाम्रो देशको भौगोलिक अवस्थालाई हेर्नु हो भने, भूगोललाई तपाईँले हेर्नु हो भने हामीसँग हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, उर्वर जमिन छ, राम्रो छ नि त, संसारकै सबभन्दा राम्रो देश भनिन्छ। अझ भन्यो भने त स्विजरल्यान्ड जस्तै देश छ पनि भनिन्छ। तर हाम्रो पोलिटिसियनहरू, मैले 7 सालदेखि तपाईँहरूलाई जोड्न खोजेको, त्यो बेला त राम्ररी शासन गरेर सकियो। आज 7 सालदेखि हामी आज तपाईँ हामी यो टेबलमा बस्दाखेरि हामी 81 सालमा कुरा गरिरहेछौँ होइन त। भनेपछि यति लामो समय के झन्डै झन्डै कति वर्ष भयो तपाईँले हिसाब किताब गर्नु भने 81मा 7 घटाइदियो भने कति हुन्छ? उनीहरूलाई त्यति लामो समयसम्म आइसक्दाखेरि पनि फेरि राजनीति त्यस्तै छ कि कहिले सुध्रिन्छ भने कि तपाईँ कति
त्यही त। तपाईँको प्रश्न गम्भीर छ, तर मैले के हो भने यो सुध्रिँदै नसुध्रेको चाहिँ होइन। हामी हिजो लामो समय लोकतन्त्रको पक्षमा लड्यौँ, त्यस कारण संविधान प्राप्त भयो। द्वन्द्व थियो, द्वन्द्वलाई रूपान्तरण गर्यो, वार्ता संवाद गरे, माओवादीहरूले शान्तिपूर्ण बाटोमा ल्याए, त्यो एउटा ठुलो राजनीतिक छलाङ भयो। अर्को कुरा हामीले संविधान ल्यायो, अर्को छलाङ भयो। अब तेस्रो चाहिँ अब हामी चाहिँ यो राजनीतिक रूपान्तरण त भयो, तर समृद्धि, देशको आर्थिक समृद्धि कसरी जाने, मान्छेको जीवनसँग जनताको जीवनसँग कसरी हामी चाहिँ के अरे उसको चाहिँ समृद्धिको दिशा हामीले कोर्ने भन्ने कुरा आजको सबैभन्दा समस्या हो। त्यस कारण यसलाई समाधान गर्नको निम्ति फेरि पनि के हो भने राजनीतिक स्थायित्व नै हो। राजनीतिक स्थायित्व जब हुँदैन तब चाहिँ तपाईँको चाहिँ सरकारले चाहे सबै कामहरू गर्न सक्दैन। त्यसको निम्ति सबैभन्दा ठुलो कुरा राजनीतिक स्थायित्व हो। त्यो राजनीतिक स्थायित्वले मात्रै तपाईँको चाहिँ के गर्न सकिन्छ, आर्थिक समृद्धिको एजेन्डालाई कार्यान्वयन गरेर जनताको चाहिँ आर्थिक समृद्धिको एजेन्डा कोर्न सक्छ। त्यसकारण यो ठाउँमा हामी आइपुगेको छ। हाम्रो पार्टी नेकपा एमाले यो कुरा राम्रोसँग बुझेको छ। त्यसकारण हिजो हामीले भन्दै आएको कुरा के हो भने गणतन्त्र हामी ल्याउनको निम्ति हामी मर्न तयार छौँ। गणतन्त्र ल्याइसक्यो, गणतन्त्रमा मान्छेको जीवन के हुन्छ, नेपाली जनताको जीवन सुखी हुन्छन्, समृद्धि हुन्छन्, कोही धनी कोही गरिब हुँदैन, विभेद हुँदैन, कसैले शिक्षा कसैले स्वास्थ्यको समस्या हुँदैन भन्ने कुरा, यी कुराहरूलाई हामीले संविधानमा लेख्यौँ। त्यो मौलिक हामीले अधिकार प्राप्त भयो।
सुन्नुहोस्, अब म तपाईँ अब सुन्नुहोस् है नवीनाजी,
अब त्यो कुराहरूलाई हामीले कहिले, सुन्नु मैले अब यो लेखेको कुरालाई कहिले कार्यान्वयन गरेर बोक्छौँ भन्दाखेरि अबको मुख्य बिन्दु भनेकै अब हामीले स्वास्थ्य उपचारको कुरा, के अरे चाहिँ रोजगारको कुरा भनेको राज्यले दिने कुरा हो।
सुन्नु नवीन, जनताको सुन्नु न, जनताको नवीनाजी, नवीनाजी जनताको प्रश्न सुन्नु न, म तपाईँलाई भन्छु, तपाईँहरू सुन्नु न,
त्यसकारण यो राज्य बलियो हुनको निम्ति राजनीतिक स्थायित्व हुनु पर्यो। राजनीतिक स्थायित्व तपाईँ मैले जोड्न खोजेको, यहाँ चाहिँ 6 महिनामा प्रधानमन्त्री फेर्छन् होइन, तपाईँको एक वर्षको चाहिँ एक वर्षमा हुन्छन् भनेपछि राज्यको स्रोत साधन चाहिँ कस्तो हो भने त्यो मन्त्री फेर्नको निम्ति, प्रधानमन्त्री फेर्नको निम्ति अनि तपाईँको सबै दलहरूको गठबन्धनको निम्ति राज्यको हाम्रो ढुकुटिसकेको छ।
किन फेर्नु पर्छ? काङ्ग्रेस एमाले मिलाएको त अब कसले फेर्न सक्छ त? सुन्नु न, काङ्ग्रेस र एमाले मिलेपछि अब कसले फेर्न सक्छ ल भन्नु त?
त्यो भनेको हाम्रो पोलिटिकल अस्थिरताको कारणले, राजनीतिक स्थायित्व नभएको कारणले, राजनीतिक प्रणाली स्थायित्व नभएको कारणले यो भएको छन्।
सुन्नु न, राजनीति म तपाईँ सुन्नु न, म तपाईँलाई एउटा प्रश्न सोधिहालेँ।
त्यसकारण मैले के भने भने राजनीतिक स्थायित्व भयो भने सबै कुरा हामीले चाहिँ सम्भावनाहरू चिन्न सक्छौँ।
होइन सुन्नु न, राजनीतिक स्थायित्वको जुन कुरा तपाईँले राजनीतिक स्थायित्वको जुन कुरा तपाईँले उठाइरहनु भएको छ नि, तपाईँले ल ठिक छ, 7 सालदेखि त्यति बेला एमाले त थिएन, अब प्रजातन्त्र आयो, नेपाली काङ्ग्रेसले शासन गर्यो, 16 सालमा फेरि राजाले आफ्नो हातमा सत्तामा लियो, त्यसपछि फेरि आन्दोलन चर्किँदै गयो, 36 सालमा अलि बढी चर्क्यो, त्यसपछि 47 सालमा हामीले फेरि नयाँ संविधान ल्यायौँ होइन। त्यो 47 सालको संविधानपछि फेरि को छ सत्तामा भन्दाखेरि काङ्ग्रेस र एमाले त छ नि, त्योभन्दा बाहेक दल ठुला पार्टीहरू छैनन्। त्यो 47 सालपछि आज 21 सालमा आउँदैन झन् झन् 34 वर्ष हुन लाग्यो के, बुझ्नु भएन? अब त्यतिखेर पनि त सत्ता त कसको अघि पछि घुमेको थियो भन्दाखेरि त फेरि काङ्ग्रेस एमालेकै अघि पछि घुमेको छ। मैले तपाईँलाई के भन्न खोजेको भने 62-63 पछि जुन अहिलेको हामी 72 सालको संविधान कुरा गर्छौँ, त्यसपछि अलिकति माओवादीहरूले इन्टर गर्यो भनौँ न, यो बिचमा नि राजनीति त कसको अघि पछि घुमेको छ भन्दा काङ्ग्रेस एमाले, अब अहिले 62 पछि के अरे माओवादीकोमा। तर यहाँ के देखियो भन्दाखेरि नि राजनीतिक परिवर्तन भइसकेपछि तपाईँहरू नेताहरू चाहिँ सुकिला मुकिला होइन, तपाईँ कति राम्री देखिनुहुन्छ होइन, जस्तो अब त्यस्तै त अहिले गाउँका मान्छेहरू पनि त तपाईँहरू जस्तै हुनु पऱ्यो नि, खाने लाउने बस्ने, यो किन भइरहेको छैन? तपाईँहरू त कति मान्छेहरू विदेश, तपाईँ एयरपोर्टमा जानु हो भने यहाँ नै उद्योग धन्दा रोजगारी नभएर विदेश जाने हो नि मान्छे होइन। तर खोइ त नेताहरूले गरे भने के नेताहरू आफू चाहिँ सबै सम्पन्न भए तर जनताहरूले सबै दुःख पाइरहेछ भन्न खोजेँ के।
होइन, मैले भनिहालेँ होइन, यस्तो भयो कि हाम्रो राजनीतिक दलहरूको एउटा चाहिँ प्रणालीमा हामीले सुधार गर्न सकेनौँ। हामी कस्तो भयो भने प्रणाली त सुधार्यौँ, हाम्रो व्यवहारमा हामीले परिपक्वता हामीले गरेनौँ।
त्यसकारण के हो भने राजनीतिक एकदम स्वार्थ, राजनीतिभित्र ठुलो विकृति र विसङ्गति अनि घमण्डा, त्यसपछि तपाईँको चाहिँ स्वार्थ अनि किनबेचदेखि लिएर सबै खालको चाहिँ कमिसन, सबै खालको विकृति विसङ्गति कहीँ छ, कहीँ खोज्नु छ भने राजनीतिभित्र छ भन्ने कुराको मान्छेको बुझाइ भयो।
त्यो तपाईँहरूकै नेताहरूले तपाईँहरूले गरे त हो नि।
तर त्यो कस्तो छ भने यसमा दुईवटा तरिकाले हेर्छन्। सबै कुरा राजनीति नेकपा एमाले र के अरे चाहिँ काङ्ग्रेसै हो र त्यो पटक्कै होइन। त्यसकारण त्यो दृष्टिकोण हामीले परिवर्तन गर्न जरुरी छ।
अनि 47 सालपछि मैले कुरा गरेँ कि 47 सालपछि त कांग्रेस एमाले नै हो नि।
त्यसकारण के हो भने जनताले सुन, जनताले विश्वास गरेको पार्टी र जनताको जनमतमा उभिएको पार्टी भनेको कांग्रेस र एमाले हो नि। त्यसकारण त्यो कांग्रेस र एमाले किन त्यस्तो पार्टी जनताले रोज्यो भन्दाखेरि उनीसँग विचार, सिद्धान्त, दृष्टिकोण जनताले विश्वास भयो। तर बिचमा आएर के भयो भन्दाखेरि त्यो भित्रको नेताहरू के भ्रष्ट पनि भए, के चाहिँ भ्रष्टाचारीमा लिप्त पनि भए, कमिसनमा लिप्त पनि भए, अनेक खालका चाहिँ धन्दा व्यवसायमा संलग्न पनि भए, देश विदेश बेच्न समेत तयार भए। त्यस कारणले गर्दा यो पार्टीभित्रको चाहिँ एउटा विचारमा स्खलन पनि भयो अनि पार्टीको चरित्रमा एकदमै दाग लाग्ने काम पनि यिनै नेताहरूबाट भयो। जो लामो समय चाहिँ लोकतन्त्रको पक्षमा लडेको नेताबाट त्यस्तो भएपछि चाहिँ जनताले चाहिँ अब चाहिँ सम्भावनाको ढोकाहरू बन्द भयो कि भन्ने भयो। त्यसले गर्दा जनतामा एउटा कुरा गर्ने एउटा कुरा, हिजो जनताबाट जित्दाखेरि म यो गर्छु यो गर्छु भन्ने विभिन्न खालको आश्वासन दियो, मन्त्री सांसद भएपछि यो कुरा सबै बिर्से। त्यसले गर्दा के भयो भने पार्टी कांग्रेस र एमाले बिच ठुलो खालको चाहिँ विकृति, ठुलो खालको अहिले पनि चुनौती छन्। त्यसकारण यसलाई समाधान गर्ने के उपाय हो भने नेताहरू नसुध्रेकन सम्भावना फेरि जस्ताको त्यस्तै हुन्छ। त्यसमा सुध्रिन जरुरी छ।
सुध्रिनु पर्यो
र फेरि पनि जनताले रोजेको पार्टी भनेको एमाले र काङ्ग्रेसै हो। यो दुईटा पार्टी बिचमा प्रतिस्पर्धा जरुरी छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा र स्थायित्व यिनै पार्टीबाट लोकतन्त्रको एउटा चाहिँ प्राप्ति गर्न सक्ने र जनताले चाहिँ भोलिको दिनमा एउटा समृद्धिको दिशा कोर्न सक्ने सम्भावना छ। त्यसका निम्ति सबैभन्दा ठुलो कुरा चाहिँ पार्टीको आन्तरिक लोकतन्त्र, पार्टीका आन्तरिक नेतृत्वहरू बिचको चाहिँ एउटा सबै कुराहरूको चाहिँ एउटा चाहिँ त्यो भित्रको एउटा चाहिँ सुधार्ने कुराको प्रतिबद्ध गर्न सकेन भने जनताले नयाँ मान्छे खोज्छन्, नयाँ नेतृत्व खोज्छन्। त्यो कुरा चाहिँ नेकपा एमाले र माओवादी, चाहे माओवादी होस् चाहे चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसभित्रकोले सोध्न जरुरी छ, चाहे चाहिँ 84 हो, चाहे चाहिँ 85 होस्, चाहे के कुरा हो भने।
काङ्ग्रेस होस्। अनि तपाईँहरूलाई प्रश्नै के हो भने सुन्नु न, प्रश्नै के हो भने
तर देशमा चाहिँ अब नयाँ कुरा दिने, यत्र बेरोजगारीको समस्या समाधान नगर्ने, यत्र जनताको चाहिँ दैनिक जीवनको चाहिँ घाँसपास कपासको कुरा नगर्ने भने
तपाईँको आफ्नो नेतृत्वसँग सुन्नु न, तपाईँ नेतृत्वसँग कतिको लड्नुहुन्छ भने के, जस्तो अब तपाईँको नेतृत्व अहिले सरकारमा छ नि त केपी ओली होइन, उहाँले चाह्यो भने त यो देशमा जे पनि हुन्छ नि त, रातारात प्रगति गर्न सक्नुहुन्छ। अझै कांग्रेस एमाले त 3 वर्ष शासन चलाइरहेको छ नि त यो देशमा, कसैले हल्लाउन सक्दैन नि त। कांग्रेस एमाले मिल हुन्छ, 3 वर्ष भने त लामो समय हो, यो लामो समयमा त उहाँले धेरै चिज गर्न सक्नुहुन्छ नि।
एकदमै अहिले हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई धेरै कुराहरू उहाँले गर्न सक्नुहुन्छ, हामीले विश्वास पनि छ। उहाँले यो देशको समृद्धिको दिशा, यो देशको विभेदको अन्त्य, यो देशको गरिबीको अन्त्य चाहिँ उहाँले चाहनुहुन्छ र उहाँले त्यो कुराबाट मुक्त गर्नुहुन्छ भन्ने कुरा हाम्रो विश्वास हो। त्यसको लागि कांग्रेस र एमालेको एउटा विश्वासको डोरी पनि छ, त्यो डोरी बलियो होस् भन्ने कुरा पनि हामी चाहन्छौँ।
त्यो कुरा त सुन्नु न, त्यो कुरा त जनताले रियलाइज गर्नु पऱ्यो नि त।
तर के हो भने उहाँले यत्र देश विदेश जनताको प्रत्येक घर दैलो, प्रत्येक पहाड हिमाल तराई सबै कुरामा उहाँले भ्रमण गरेको एउटा दूरदर्शी एकदम अद्भुत शक्ति भएको हाम्रो अध्यक्ष, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ र उहाँले गर्न सक्दाखेरि यिनी तमाम समस्याहरूलाई समाधान गर्नुहुन्छ। र यो तमाम समस्या समाधान गर्नको निम्ति कांग्रेस र एमाले मिलिराख्नुपर्छ। यो मिलिराख्दाखेरि उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास
जनताको आरोप के छ भने नि, कांग्रेस एमाले त देश लुट्नलाई जम्मा भएको थियो के, बुझ्नु भएन?
होइन।
अब कांग्रेस एमाले मिल्यो भने त कसैले के पनि गर्न नसक्ने भए होइन, त्यसले गर्दाखेरि अब सत्तामा जे जे गरे पनि भयो होइन।
अरू पार्टीहरू भने
अब अहिले कांग्रेस एमाले कसले हटाउन सक्ने भने पुलिस प्रशासन उसकै, आर्मी उसैकै, संवैधानिक निकाय उसैकै, सबै छन् नि।
यस्तो होइन, अरू पार्टीहरू भनेको चाहिँ सुन्नुहोस्, अरू पार्टीहरूको चाहिँ बिजनेस डिल हो, कमर्सियल पार्टी हुन्।
काम गरेर देखाउनु पर्यो भन्न खोजेँ के।
म त एकदमै त्यो मैले बोलिसकेको कुरा हो, उहाँहरू एकदम कमर्सियल हुन्, उहाँहरू एकदमै कस्तो हो भने कस्मेटिक पनि हुन्। उहाँहरूले एकदम जनतालाई एकदम चट्ट देखाउने, चट्ट बोल्ने, अनि चाहिँ नेतृत्व के अरे चाहिँ सत्तामा आउँदा सरकारमा आउँदा उहाँहरूले गर्ने जिरो।
ल एउटा
तर मैले भन्छु कि के हो भने कांग्रेस र एमालेसँग लामो अनुभव छ, यो देश बनाउने चाहिँ विचार पनि छ, दृष्टिकोण पनि छ, अद्भुत शक्ति पनि छ। त्यसकारण कांग्रेस र एमालेको पार्टी र नेतृत्वप्रति यो देशको निर्भर छ। भविष्य आर्थिक समृद्धिको दिशाको भविष्य कांग्रेस र एमालेसँग छ।
तपाईँ आज नेकपा एमालेको युवा नेतृत्वको हिसाबले अहिले कांग्रेस एमाले मिलेको छ नि, यो 3 वर्ष जानुपर्छ भन्नु हुन्छ कि अथवा 3 वर्ष फेरि यो सरकार फुट्नुपर्छ भन्ने तपाईँको धारणा के हो?
होइन, मैले त के भन्छु भने म त एकदम प्रष्टै छ, मैले बोलिसकेको कुरा हो भने कांग्रेस र एमाले मिल्नुको विकल्प छैन, यो निरन्तर चलिरहनुपर्छ।
तपाईँको धारणा के हो? प्रश्न राख्नुहोस्।
चुनावमा सिङ्गल लड्ने, प्रतिस्पर्धा गर्ने र फेरि 3 वर्ष होइन, यो लामो समयसम्म चाहिँ कांग्रेस र एमाले चाहिँ सहयात्री हुनुपर्छ।
बहुमत ल्यायो भने अब यो फुट्नुपर्छै पर्दैन 3 वर्ष भन्नु न।
3 वर्ष त यो त सहयात्री हो त नि, यो त चलिरहेको छ नि, फुट्दैन।
फुट्छै फुट्दैन, फुट्छै फुट्दैन, पक्का जान्छ।
मलाई आजको सम्म मलाई फुट्दैन भने विश्वास हो।
हेर्नुहोस् है, यो फेरि रेकर्ड भएर बस्छ नि।
तर एकदमै रेकर्डै अफ the record नै हो यो, किनभने यो कांग्रेस र एमाले मिलेर लामो एउटा सहमतिको चाहिँ एउटा पार्टी, सहमति भएको पार्टी हो।
तपाईँहरूको
तर मलाई यो पार्टी दुईटालाई फुटाउनको निम्ति देशी विदेशी शक्तिहरूको राजनीतिक खेल छन्।
तपाईँलाई थाहा छ नि त, सुन्नु तपाईँलाई एउटा तपाईँको नेतृत्वको सुन्नु न, तपाईँको नेतृत्वको बानी बेहोरा तपाईँलाई थाहा छ।
तर त्यो खेलमा मैले के भन्छु भने यो चलखेलमा कांग्रेस र एमालेका नेताहरू सबै कुराको उहाँहरू चाहिँ भुक्तभोगी हुनुहुन्छ।
अनि मैले तपाईँलाई सोधेको सुन्नु न, नेतृत्व सुन्नु न,
त्यसकारण त्योबाट मुक्त भएर एमाले र काङ्ग्रेसले राष्ट्रिय र राष्ट्रियताको पक्षमा एकदमै एकदमै
तपाईँको भने फुट्दैन भन्ने हो।
बलियो भएर उभिनुपर्छ र नेपाली जनताले यही चाहन्छ।
हिजोको विगतको इतिहास तपाईँले हेर्नुहुन्छ भने अहिले तपाईँका नेतृत्वहरू केपी शर्मा ओली जसले सरकार प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको तपाईँको अब उहाँ नै अध्यक्ष पनि हुनुहुन्छ, यता शेरबहादुर देउवा हुनुहुन्छ, यो दुईजनाको बिचमा भोलि दरार आयो भने त्यो 2 मिनटमा फुट्छ। तपाईँले जति करायो भने के गर्ने?
होइन, अब त्यो त नआउला भन्न पनि म सक्दिनँ, किनभने नेपालको राजनीति हो होइन। तर पनि उहाँहरूले पनि के, नेपाली काङ्ग्रेसले पनि के बुझ्नुपर्छ भने उहाँहरू यो मुलुकको एउटा शक्ति हो।
तपाईँहरू उभिनु पऱ्यो नि त। तपाईँहरू जस्तो युवा नेताहरू यो टुट्नु हुँदैन फुट्नु हुँदैन भन्नु पऱ्यो नि त तपाईँहरूले।
अनि नेकपा एमाले भनेको यस्तो शक्ति हो कि जो कोही कसै बिना पनि सिङ्गल लडेको पार्टी हो। हिजो विगतको इतिहासमा पनि थाहा छ, हिजोको चाहिँ निर्वाचनबाट पनि प्रष्ट रूपमा उहाँले चाहिँ आफ्नो पहिचान, आफ्नो एउटा आइडेन्टिटी बनाइसकेको पार्टी हो कि सबै एक हुँदा पनि नेकपा एमाले एउटा हो। त्यस कारण नेकपा एमाले यो सबै एक हुँदा पनि के कुराले छुँदैन नेकपा एमाले। तर के हो भने कांग्रेस जस्तो एउटा डेमोक्रेट पार्टीसँग सरकार मिलेर जाँदाखेरि यो देशको चाहिँ राष्ट्रताको पक्षमा, देशभक्तिको पक्षमा, यो देशको समृद्धिको पक्षमा लामो काम गर्न सक्छ र सक्ने खालको चाहिँ एउटा बलियो चाहिँ एउटा शक्ति हुन्छ भन्ने कुराको हाम्रो ठाउँमै मात्र हो।
आगामी 84को चुनावसम्म सुन्नु न,
तर के हुन्छ नि, भिरमा जाने गोरुलाई राम राम भन्न सक्छ तर काँध थाप्न सक्दैनन्। तर हामी के भन्छौँ भने कांग्रेस र एमालेको सरकार चलिरहोस् भन्न चाहन्छौँ।
नबिना
तर अब के हुन्छ भने के छ, मेरो प्रश्न छ।
84सम्म यो सरकार फुट्नु हुँदैन भने तपाईँको भनाइ हो। ल अलिकति अब तपाईँलाई एउटा प्रश्न के हो भने नि, जस्तो अब प्रचण्डजीको बारेमा के छ तपाईँको भनाइ भन्नुहोस् त अलिकति, कस्तो नेता हो उहाँ?
अब मैले त्यत्रो ठुलो नेताको के धेरै नेगेटिभ टिप्पणी गरौँ, तर उहाँ चाहिँ के हो भने मलाई भन्नै पर्दैन थाहा छ नि, किनभने कमरेड प्रचण्ड चाहिँ एकदमै आफ्नो के अरे विचार दृष्टिकोण बदलिराख्ने, एकदमै उहाँ चाहिँ एकदम चलखेल गर्ने, एकदम चतुर्याइको नेतामा पर्नुहुन्छ।
तपाईँको नेताको त उहाँ सुन्नुहोस् है, उहाँले भनेको भाषा म तपाईँलाई भन्छु,
यसो कहिलेकाहीँ बुझ्दाखेरि उहाँ एकदम भावनामा एकदम बगेको जस्तो पनि देखिन्छ। तर नेकपा एमाले ठुलो चाहिँ उहाँले विश्वासघात गरेको नेतृत्व हो भन्ने कुरा हाम्रो बुझाइ छ। त्यस कारण यस्तो विश्वासघात र यस्तो धोकेबाज चाहिँ कहिले गर्नु हुँदैन, किनभने यसले चाहिँ उहाँ जस्तो नेतृत्वले चाहिँ धोकेबाज दिँदाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलनमा लागेका हामी जस्तो कार्यकर्ताहरूलाई पनि निराश बनाएको छ।
तपाईँको नेताप्रति त सुन्नु न, तपाईँको सुन्नु न,
उहाँको चरित्र र उहाँको राजनीतिक एउटा चाहिँ उहाँको जुन खालको एउटा पहल कदमी चाहिँ एकदम छिनछिनमा हुन्छ नि, छेपारोले रङ बदलेको जस्तो गर्नुहुन्छ।
तपाईँको नेतालाई त उहाँले सार्वजनिक रूपमा संसदमा केपी ओली भनेको ठुलो धोकेबाज हो, ठग हो भनेर आरोपै लाउनु भएको छ कि तपाईँको नेतृत्वलाई भन्न खोजेँ के?
होइन, पहिला चाहिँ के त्यो त उहाँले बुझ्नुपर्छ नि, किनभने प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको पार्टी उहाँलाई नेकपा एमाले होइन, अनि कसले धोका दियो? अनि उहाँ काङ्ग्रेससँग मिलेर चाहिँ सरकारमा गएको होइनन्। त्यो त नेकपा एमालेको त पहिलो अर्को कुरा हो, त्यसपछि कुरा हो। अनि अहिले प्रधानमन्त्री हाम्रो अध्यक्षलाई त काङ्ग्रेस पार्टीले सपोर्ट र प्रस्ताव गरेर भएको अध्यक्ष हो।
किनभने उहाँको चाहिँ त्यो खालको विश्वसनीयता गुमाएर छ नि उहाँले।
तपाईँको अध्यक्ष त मुखमा सुन्नु न, तपाईँको अध्यक्ष त मुखमा मिठो कुरा गर्ने रे, पछाडिबाट छुरा धस्नेहरू त प्रचण्डको भाषामा।
नेकपा एमालेलाई मात्र होइन नि, होइन, त्यो गर्ने वातावरण र त्यो गर्ने परिस्थिति निर्माण गरेको व्यक्तित्व चाहिँ सबैभन्दा खतरा व्यक्तित्व चाहिँ कमरेड प्रचण्ड हो।
अनि के यो केपी ओली त्यस्तै मान्छे हो जे प्रचण्डले भन्नुहुन्छ?
होइन, जब मान्छेले धोका दिएपछि स्ट्राटेजी बदल्नु परेन। प्रधानमन्त्रीको निम्ति प्रस्ताव गरेर सिग्नेचर गरेको व्यक्तित्वमाथि धोका दिएर कुठारघात गरेर उहाँ चाहिँ प्रधानमन्त्री भइसकेपछि उहाँको विरुद्धमा नलाएर के गर्ने? अनि उहाँलाई मात्र होइन, काङ्ग्रेसले पनि उहाँले धोका दिनुभयो नि त, हामीसँग लगायतका अरू पार्टीसँग मिलेर सरकार आउनुभयो, त्यसरी काङ्ग्रेसले पनि उहाँले धोका दिनुभयो, हामीलाई मात्र होइन नि त। अनि गलत को रहेछ, प्रचण्ड गलत रहेछ, केपी कमरेड गलत रहेछ भन्ने कुरा त उहाँहरू दुईवटा कमरेडहरूको बिचको विश्लेषण त नेपाली जनताले गरिहाल्छ नि, मैले किन गर्नु पर्यो?
हामीसँग अब 1 मिनट समय छ है।
एकदमै
अब सुन्नु न, तपाईँहरू भन्न त अब एकले अर्कालाई, प्रचण्डले पनि केपी ओलीलाई गाली गर्छ, केपी ओलीले पनि प्रचण्डलाई गाली गर्छ होइन। फेरि तपाईँहरू मिलिसकेपछि तपाईँहरू पनि ए दुइटै नेताहरू राम्रो राम्रो भन्नुहुन्छ। अब एउटा 1 मिनटमा तपाईँले के जवाब दिनुहोस् भन्दाखेरि, भोलि तपाईँहरू अथवा तपाईँको नेतृत्व भन्न खोजेको हो नि, यो त फेरि टपक्कै मिल्छन् होइन। भोलि एमाले र माओवादी मिलेर सरकार बन्ने सम्भावना कति छ 84 भन्दा अगाडि? एकदमै छोटो एन्सर दिनुहोस् त।
होइन, यो सम्भावना अहिले छैन। अनि छैन, म चाहिँ यो भन्छु अहिलेको करेन्ट परिस्थितिमा यो सम्भावना छैनन्। लोकतान्त्रिक शक्ति बिचमै मिलेर सरकार चलाउने हो र हामी चाहिँ
भनेपछि माओवादीसँग तपाईँहरू फेरि फर्केर गएर सरकार बनाउनुहुन्न 84 भन्दा अगाडि?
होइन, भोलि विचार दृष्टिकोण सिद्धान्तको बहस फरक होला, तर अहिलेको 84मा चाहिँ हामी सिङ्गल पार्टी, हाम्रो पार्टी सिङ्गल लड्नुपर्छ।
होइन, अहिले 84सम्मको कुरा गरेँ।
हामी अहिले सक्दैन, माओवादीसँग मेरो विचारमा सक्दैन, भन्नु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो।
सरकार मिलेर बन्छ कि बन्दैन माओवादीसँग?
किनभने
तपाईँ कार्यक्रममा आइदिनु, हाम्रो समय पनि सकिसकेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you so much.
The Alpha Talk with Rajesh Kafle.